उनका लेख तथा रचनाबाट युवा पुस्ताले प्रेरणा लिएर समकालीन समस्या समाधान गर्न सक्छन्। बीपी कोइरालाको जन्म जयन्तीको अवसरमा सञ्चालन गरिएको यस वक्तृत्व कला प्रतियोगिताको सञ्चालक नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घ र जिल्ला कार्य समिति रामेछापप्रति हृदयबाट नै हार्दिक कृतज्ञता व्यक्त गर्दछु। वर्तमान अवस्थामा बीपी विचारको महत्त्व जस्तो महत्त्वपूर्ण र समय सापेक्ष विषयमा आफ्ना तर्क राख्न पाउँदा निकै भाग्यशाली महसुस गरेकी छु। विक्रम सम्वत 1971 भदौ 24मा भारतको बनारसमा जन्मिएका विश्वेश्वर प्रसाद कोइराला एक कुशल राजनीतिक नेता, लेखक र नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री हुन्। भारतमै उच्च शिक्षा प्राप्त गरेका उनले भारतको स्वतन्त्रता आन्दोलनमा संलग्न भई आफ्नो राजनीतिक जीवनको सुरुवात गरेका थिए। महात्मा गान्धी र माओवादबाट प्रभावित बीपीले भारतको राजनीतिक अवस्था र त्यसले जनतालाई पारेको प्रभावको गहिरो अध्ययन गरेका थिए। उनकै नेतृत्वमा 2004 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेसको स्थापना भयो, जुन पछि गएर नेपाली काङ्ग्रेस बन्न पुग्यो। पार्टीको स्थापनापछि उनले नेपालमा राणा शासन अन्त्यका लागि सैनिक विद्रोह सुरु गरे। उनी एक शालीन, सुझबुझ र गम्भीर चिन्तन भएका अदम्य साहसी नेता थिए। जनभावनाको कदर गरिनुपर्छ भन्ने उनको उच्च विचारले 2007 सालमा नेपाललाई 104 वर्ष लामो जहानीय राणा शासनबाट मुक्त गराई प्रजातन्त्र स्थापना गर्न आधारस्तम्भको भूमिका खेलेको थियो। 2015 सालमा भएको पहिलो आम निर्वाचनमा नेपाली काङ्ग्रेस विजय भएपछि उनकै नेतृत्वमा सरकार गठन भयो। 5 वर्षको लागि नियुक्त उनको सरकारलाई 1 वर्ष 5 महिनामै समाप्त बनाइयो र बिना मुद्दा 8 वर्ष कैदमा राखियो। तर पनि एक असल सपुत, कुशल राजनीतिज्ञ र परिवर्तनको यज्ञमा होमिएको व्यक्ति सानातिना असफलताबाट पछि हट्दैन, अझ तेजिलो प्रकाशको साथ चम्कँदै अघि बढ्छ भन्ने कुरालाई बीपीले प्रमाणित गरे। जेल जीवन कटाइरहँदा उनले आफ्ना साहित्यिक विचारधारालाई सुम्निमा, नरेन्द्र दाई, मोदी आइन, तीन घुम्ती, हिटलर र यहुदी जस्ता कथा तथा उपन्यासको माध्यमबाट समाजको तितो यथार्थ र राजनीतिको व्यवहारिक पक्षलाई चित्रण गरे। राज्य, राष्ट्रियता, प्रजातन्त्र र समाजवादका मूलभूत मान्यताहरूमा विश्वास गरी अविचलित रहिरहने बीपीका उच्च विचारको व्याख्या निश्चय पनि असम्भव हुने छैन। सभापति महोदय, साम्यवादमा प्रजातन्त्र थपे समाजवाद हुन्छ र समाजवादबाट प्रजातन्त्र झिकिदिए साम्यवाद हुन्छ भनी बीपीले साम्यवाद र समाजवाद बीचमा स्वतन्त्रताको अन्तर छ भन्ने गरेका परिभाषा होस् वा राष्ट्रियता माटो होइन, यथार्थमा जनताको सामूहिक भावना हो भनी राष्ट्रको खोक्रो नाराले राष्ट्रियता झल्किँदैन, बरु त्यसमा जनताको राष्ट्रप्रेमी भावनाको वासना र कदर हुनुपर्छ भन्ने गरेका व्याख्या हुन् बीपीका उच्च विचारका नमुना हुन्। भारतको लामो समयको निर्वासनपछि र अनेकौं मुद्दालाई बेवास्ता गरी 2033 सालमा नेपाल फर्किएका उनले मृत्युदण्डको समेत भय नगरी राष्ट्रिय मेलमिलाप नीतिलाई स्वदेश भित्र्याए, जुन आज 48 वर्षपछि पनि उत्तिकै सान्दर्भिक छ। वर्तमान सन्दर्भमा बीपीका समाजवादी दृष्टिकोण सामाजिक न्याय, समानता र समृद्धि चुनौती समाधानका उपाय हुन सक्छन्। प्रजातन्त्रप्रतिको उनको प्रतिबद्धता, विधिको शासन, मानव अधिकार र जनताको सर्वोच्चतालाई विकास गर्न अनिवार्य छन्। उनका राष्ट्रिय एकताबारे सुझावहरू आज पनि नेपाल जस्तो बहुसांस्कृतिक समाजमा लागू गर्न सकिन्छ। उनका लेख तथा रचनाबाट युवा पुस्ताले प्रेरणा लिएर समकालीन समस्या समाधान गर्न सक्छन्। उनका दृष्टिकोण र विचारहरू आज पनि सामाजिक, आर्थिक र राजनीतिक प्रगतिको मार्गदर्शक बन्न सक्छन्। सभापति महोदय, त्यसैले बीपीका उच्च विचारलाई अझै समय सापेक्ष बनाउँदै लैजानु आजको आवश्यकता हो। अन्त्यमा म के भन्न चाहन्छु भने बीपीको मृत्युपछि उनकै विचारमा आधारित पार्टी भए तापनि उनको विचारलाई आत्मसात नेपाली काङ्ग्रेसले गरेको देखिँदैन। बीपीका वर्तमान समयमा आइपुग्दा बीपीका विचारलाई मूल मर्मको रूपमा लिनुपर्नेमा जन्म जयन्तीको अवसर, मेलमिलाप दिवसको अवसरमा मात्रै सम्झने गरेको जस्तो गुनासो व्याप्त छ। आज अवसरबाट वञ्चित र लाभान्वित बीचको फुटफुटले नेपाली काङ्ग्रेसमा एकताको भावना सुदृढ हुन नसकेको आभास भएको छ। आर्थिक समानता र राजनीतिक स्वतन्त्रता एवं जनभावना जस्तो विषयमा नेपाली काङ्ग्रेसलाई सुधार्ने प्रण लिनु बीपी जयन्तीको प्रमुख विषय हो। बीपीका समाजवादी विचारहरूलाई नेपाली काङ्ग्रेसले जनता समक्ष पुर्याएमा र नेपाली काङ्ग्रेसलाई एक समाजवादी दलको रूपमा स्थापित गर्न सकेमा मात्र बीपीले सच्चा न्याय पाउनेछन् र देशको उन्नति हुनेछ। जय बीपी, जय नेपाल। धन्यवाद।